ओ सन्दीप, हिजो सङ्गीतासँग भेट्न गएको थिइस् त के के गरिस् रे?
भएको छोड्दे यार, अरूलाई भन्छस् त।
मा कसम भन्दैन, भगवान् कसम भन्दैन, सुन्नु भन्न अहिले।
अब पहिला त गएको थिएँ, पहिला नाइ नाइ भन्न थियो।
कहाँ कहाँ लगिस्?
मैले कहाँ लग्ने र, त्यहीँ पलटमा जङ्गलै त।
ए त्यहाँ के के गरिस् मात्र भन्न।
पुरा हाम्रो भलिबल खेल्ने फिल्ड छ त, त्यसको माथि लगेको थिएँ।
अँ।
पुरा पहिला त नाइ नाइ भन्न थिएँ, पछि च्याप हात समातिदिएको, पछि पुरा माकुसम लभ बाइट सब बाइट हानिदिएँ मैले त, घाँटीभरि लभ बाइट हानिदिएको।
हो, पहिला तिर हाने कि तैँले?
अँ। मैले हाने कहाँ त्यसले हान्छ, पुरा टङ्की सङ्की खाइदिएको मैले त आम्मा।
भाग्यमानी मान्छे छस् बे। अरू के के भन्नु बे?
अरू त अब के भएन कि त्यस्तो, अब पहिलोचोटि त भेट भएको, अनि त्यही भएर पहिलोचोटिमा पनि पुरा जिब्रो आधा जिब्रो टोकेर पुरै यता ल्याइदिएछ भाइ, आधा जिब्रै छ।
जिब्रो टोकिदिनस्? भाग्यमानी छस् बे।
ओ सङ्गीता, त हिजो सन्दीपसँग भेट्न गइथिस् त, के के भयो भन्न मलाई पनि।
केही भएन यार, फ्ल्याङ्किस फ्ल्याङ्किस गर्न खोज्थ्यो, मैले त यस्तो गरेर थर्काइदिएको सालीलाई।
हेर्न कति झुट बोलेकी भाइ, हेर त कस्तो कुरा लुकाउँछ क्या मसँग, भन्न।
के गरेन के गर्नै दिएन मैले।
किसिस गरिनस्?
थ्याट, त्यस्तो पनि कोही गर्छ ल, के गरेन के।
अनि लभ बाइट सब बाइट हानिनस्?
राडी केही गरेन कि मैले भनेको सुन्निस् तैँले? गर्न खोजेको थियो मलाई यस्तो यस्तो I love you यस्तो गर किस गर्न आएको थियो, मैले जा म गर्दैन भनेर गर्न दिएन कि मैले।
ए पक्क यस्तै गर्छ कि तेरो कुरा त मलाई एउटा पनि विश्वास लाग्दैन, बहुत ठग्छस् नि तैँले। आफ्नो साथीलाई भनिदिनुहोस् कि कहिले पनि।